ओके, गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामीले यो थर्मोमिटरको मापन कसरी गरिन्छ, थर्मोमिटरमा तापक्रम कसरी मापन गरिन्छ र त्यसमा प्रयोग गरिने थर्मोमेट्रिक लिक्विडको बारेमा, साथसाथै थर्मोमिटरको प्रकार र त्यसको कार्य सिद्धान्तको बारेमा चर्चा गर्छौँ। तपाईँले यो भिडियो यदि लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् र आफ्नो साथीहरूको बिचमा एकदमै सेयर गर्नुहोस्। आज चाहिँ हामी त्योभन्दा अगाडि म तपाईँहरूलाई हाम्रो किताबमा भएका कुराहरूलाई भन्नुभन्दा पहिला केही तपाईँहरूले कक्षा 8 तिर योभन्दा अगाडिको कक्षाहरूमा पढिसक्नु भएको छ। थर्मोमिटरमा हामीले प्रयोग गर्ने जुन तरल पदार्थ छ त्यसलाई हामी भन्छौँ थर्मोमेट्रिक लिक्विड अथवा थर्मोमेट्रिक तरल पदार्थ, थर्मोमेट्रिक तरल पदार्थ भन्छौँ है। थर्मोमिटरमा तरल पदार्थको रूपमा प्रयोग गरिने तरल पदार्थलाई अथवा थर्मोमिटरमा तरलको रूपमा प्रयोग गर्ने तरल पदार्थलाई हामी के भन्छौँ त थर्मोमेट्रिक लिक्विड भन्छौँ, थर्मोमेट्रिक तरल पदार्थ भन्छौँ है। जसमा हामीले प्रायःजसो धेरैजसो हामी के प्रयोग गर्ने गर्छौँ भन्दाखेरि पारो प्रयोग गर्ने गर्छौँ र अल्कोहल प्रयोग गर्ने गर्छौँ है। यो दुई प्रकारका तरल पदार्थहरू हामीले प्रयोग गर्ने गर्छौँ। अब यो हुन त हाम्रो क्लासमा त छैन यो कुराहरू, तैपनि त म तपाईँहरूलाई थोरै भए पनि यसको बारेमा अलिकति जानकारी गरिदिन्छु, त्यसपछि हामी अगाडि बढ्छौँ। थर्मोमेट्रिक तरल पदार्थमा हामीले यो पारोलाई किन प्रयोग गर्छौँ, हामी यो पारोलाई किन प्रयोग गर्छौँ, एकैछिन है, सरी, हामी यो पारोलाई किन प्रयोग गर्छौँ, त्यसै गरी हामीले यो अल्कोहललाई किन प्रयोग गर्छौँ भन्ने कुरा हामी हेर्छौँ अहिले। त्यसपछि हामी अगाडि अर्को कुराहरू गरौँला है। ओके, ल हामीसँग स्लाइडमा छ, हामी स्लाइडमा हेर्छौँ केही कुराहरू। किन थर्मोमेट्रिक तरल पदार्थको रूपमा पारोलाई प्रयोग गरिन्छ, किन अल्कोहललाई प्रयोग गर्ने गरिन्छ भनेर हामी हेर्छौँ। ल हेर्नुहोस् है, थर्मोमेट्रिक पदार्थको रूपमा पारो छ र अल्कोहल छ, जसको पग्लने बिन्दु कति छ, पारोको पग्लने बिन्दु -39 डिग्री सेल्सियस छ भने उम्लने बिन्दु कति छ, पारोको उम्लने बिन्दु कति छ, 357 डिग्री सेल्सियस, 357 डिग्री सेल्सियस रहेको छ। ओके, भनेपछि यसै हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जब हामी पारोलाई थर्मोमेट्रिक तरल पदार्थको रूपमा प्रयोग गर्छौँ, पग्लने बिन्दु -39 डिग्री सेल्सियस र उम्लने बिन्दु 357 डिग्री सेल्सियस भएकोले यो पारोयुक्त थर्मोमिटरलाई प्रयोग गरेर हामीले अत्याधिक तापक्रम भएको है, जस्तै मरुभूमि क्षेत्रहरूको तापक्रमलाई नाप्न सक्छौँ भनेर एउटा यसरी पनि हामी बुझ्न सक्छौँ यसलाई। किनभने यसको उम्लने बिन्दु कति छ, 357 डिग्री सेल्सियस छ। त्यसैले उच्च तापक्रम भएको क्षेत्रहरूको तापक्रम नाप्नको लागि हामी पारोयुक्त थर्मोमिटर प्रयोग गर्छौँ। त्यसै गरी अर्को छ अल्कोहल। अल्कोहलको पग्लने बिन्दु कति छ, -117 degree Celsius, -117 degree Celsius छ भने उम्लने बिन्दु कति छ, 78 डिग्री सेल्सियस छ। अब यसरी हामीले के बुझ्न सक्छौँ भन्दाखेरि पारोको एकदमै कम पग्लने बिन्दु भएको कारणले गर्दा -117 डिग्री सेल्सियस भएको कारणले गर्दा यसलाई पारोलाई हामी एकदमै चिसो हुने क्षेत्र जस्तै हिमालय क्षेत्रहरूको तापक्रम, हिमालमा हिउँ चढ्ने मान्छेहरू र हिमालमा मतलब हिमाल चढ्ने मान्छेहरूले के गर्छन् भन्दाखेरि यही अल्कोहलयुक्त थर्मोमिटर प्रयोग गर्ने गर्छन्। किनभने हिमालय क्षेत्रहरूको तापक्रम योभन्दा मतलब एकदमै कम हुन्छ, त्यसै कारणले गर्दा अल्कोहलयुक्त थर्मोमिटर प्रयोग गर्ने गरिन्छ। तर यो अल्कोहलयुक्त थर्मोमिटर फेरि उम्लने बिन्दु कति छ यसको, 78 डिग्री सेल्सियस छ। त्यसैले यसको प्रयोग गरेर उम्लने पानीको उम्लने तापक्रमलाई मेजर गर्न सकिँदैन यसको प्रयोग गरेर, किनभने पानी उम्लिन्छ 700 डिग्री सेल्सियसमा अनि यसको उम्लने बिन्दु कति छ, 78 डिग्री सेल्सियस छ। त्यसैले हामी के भन्न सक्छौँ भन्दाखेरि पानीभन्दा पहिले यो अल्कोहल नै उम्लिहाल्छ। त्यसैले उम्लिरहेको पानीको तापक्रम नाप्नको लागि हामी अल्कोहलयुक्त थर्मोमिटर प्रयोग गर्दैनौँ कि पारोयुक्त थर्मोमिटर प्रयोग गर्छौँ है। ल अब केही कुराहरू अझै यसको बारेमा हेरौँ हामी, पारोयुक्त थर्मोमिटर र अल्कोहलयुक्त थर्मोमिटरको बारेमा। ओके, त्यसपछि हामी अगाडि बढौँला है। हेर्नुहोस् है, तपाईँले यसलाई लेखिहाल्नुहोस् फटाफट। हामी पारोलाई थर्मोमिटरको रूपमा किन प्रयोग गर्छौँ, पारोलाई थर्मोमिटरको रूपमा प्रयोग किन गर्छौँ, एकैछिन सरी आइहाल्यो। ल पारोलाई हामी थर्मोमिटरको रूपमा, थर्मोमेट्रिक पदार्थको रूपमा किन प्रयोग गर्छौँ, त्यसको कारणहरू के के छ। यो समान रूपमा फैलने र खुम्चने गर्दछ, यो समान रूपले फैलने र खुम्चने गर्दछ, मतलब यसको एक्सपान्सन चाहिँ मतलब एकनासको हुन्छ। त्यसपछि पारोको तापक्रम घटबढ हुँदा पनि क्यापिलरी ट्युबको भित्तामा टाँसिँदैन। यसको तापक्रम घटबड भयो भने पनि यो त्यसको भित्तामा टाँसिँदैन। पारोको कम विशिष्ट तापधारण क्षमताको कारणले गर्दा यसमा तापक्रम छिटो छिटो परिवर्तन हुँदा पनि तापक्रमको सही नाप लिन सजिलो हुन्छ। यसको विशेष तापधारण क्षमता कम हुन्छ, तापक्रम छिटो छिटो परिवर्तन हुन्छ, तैपनि यसलाई हामीले यसको प्रयोग गरेर सही नाप लिन सक्छौँ। यो चाँदीको रङ जस्तै टल्कने भएको कारणले गर्दा सजिलै यसलाई के गर्न सकिन्छ, देख्न सकिन्छ। त्यसै गरी अब हामीले अल्कोहल, अब एउटा अर्को कुरा पनि याद राख्नु होला, आजभोलि यो पारोयुक्त थर्मोमिटरलाई मतलब प्रयोग गरिँदैन है। यसको एउटा बेफाइदा के छ भन्दाखेरि यो पारोयुक्त थर्मोमिटरमा पारो जुन प्रयोग गरिएको हुन्छ त्यो हाम्रो शरीरको लागि एकदमै हानिकारक हुन्छ। यदि पारोयुक्त थर्मोमिटर मानव कुनै कारणले गर्दा फुटिहाल्यो भने र जमिनमा पर्यो है, जमिनमा परिहाल्यो भने, जमिनमा खस्यो भने त्यो माटो प्रदूषण गर्छ र त्यो माटोमा उम्रेका अन्नहरू, उब्जेका अन्नहरू यदि हामी खायौँ भने त्यसले हाम्रो शरीरलाई पनि असर गर्छ। त्यसैले यसलाई रिप्लेस गरेर आजभोलि डिजिटल थर्मोमिटर आएको छ, रेडिएसन थर्मोमिटरहरू आएको छ, त्यसको बारेमा हामी अहिले पछि पढ्छौँ। ल, त्यसो भए यो पारोलाई हामीले थर्मोमेट्रिक पदार्थको रूपमा प्रयोग किन गर्छौँ, त्यसको कारणहरू हेऱ्यौँ र आजभोलि किन यसलाई हटाइयो भन्ने कुरा पनि, किन हटाइयो भन्दाखेरि यो विषालु हुन्छ, टक्सिक नेचरको हुन्छ, त्यसैले यो फुट्यो भने फेरि त्यो पनि नफुटिकन सावधानीपूर्वक चलायो भने त केही त्यस्तो खासै केही फरक गर्दैन। अल्कोहललाई थर्मोमेट्रिक पदार्थको रूपमा प्रयोग गर्नुको कारणहरू, किन अल्कोहललाई थर्मोमेट्रिक पदार्थको रूपमा प्रयोग गरिन्छ? यसको जम्ने तापक्रम अत्यन्तै न्यून अर्थात् -117 डिग्री सेल्सियस भएको हुनाले धेरै चिसो ठाउँको तापक्रम नाप्दा तापक्रममा एकरूपता आउँछ। अल्कोहललाई रङ प्रयोग गरेर रङ्गीन बनाउन सकिन्छ र यसको प्रसार के हुन्छ, पारोको भन्दा 7 टाइम्स धेरै हुन्छ है, 7 गुणा बढी हुन्छ। त्यसैले यसलाई के गरिन्छ, अल्कोहललाई थर्मोमेट्रिक पदार्थको रूपमा प्रयोग गर्ने गरिन्छ। यसलाई किन, यसका बेफाइदाहरू के छन्, यसको प्रयोग गर्नुको यसका बेफाइदाहरू के के छन् भन्दाखेरि यो समान रूपले फैलने र खुम्चने गर्दैन, यसको घनत्व कम हुन्छ, यसको उब्लने तापक्रम 78 डिग्री सेल्सियस भएको कारणले गर्दा उम्लिरहेको पानीको तापक्रम नाप्न सक्दैनौँ है। यति कुराहरू भयो। यो हाम्रो कोर्स कन्टेन्टमा चाहिँ छैन। तपाईँहरूलाई कहिलेकाहीँ टेन्सनहरूमा कुनै कुनै टेन्सनहरूले अहिले राखिदिएको हुनाले यसलाई मैले राखेको छु यहाँनिर। तपाईँहरूले खासै यसलाई याद गरिराख्न जरुरी छैन। यदि अहिलेसम्म अब नयाँ कोर्समा, पहिला पुरानो कोर्समा चाहिँ थियो, नयाँ कोर्समा चाहिँ छैन यो। तपाईँहरूले राम्रोसँग यसलाई अलिकति यसो हल्का अध्ययन गरिदिनु भने भइहाल्छ, खासै अध्ययन गर्न जरुरी एकदमै र यादै गर्न जरुरी चाहिँ छैन। अब चाहिँ जुन कुरा हामी पढ्न गइरहेका छौँ त्यो चाहिँ तपाईँहरूले राम्रोसँग याद राख्नु होला है। डिजिटल थर्मोमिटर र रेडिएसन थर्मोमिटर। डिजिटल थर्मोमिटर के हो र रेडिएसन थर्मोमिटर के हो? अब यहाँ हाम्रो किताबमा एउटा तरलयुक्त थर्मोमिटर पनि छ। यो तरलयुक्त thermometer, digital thermometer, radiation thermometer तिनैवटाको मैले टेबलमा अहिले तपाईँहरूलाई देखाउँछु यहाँ स्लाइडमा है। त्योभन्दा अगाडि हामी डिजिटल थर्मोमिटर र रेडिएसन थर्मोमिटरको कुराहरू गरिहालौँ। यसको फरकको टाइपमा मैले यहाँ तपाईँलाई लिएर आएको छु। फरकको टाइपमा तपाईँले पढ्नुभयो भने एकैचोटि दुइटै कुराहरू आइहाल्छ, समेटिहाल्छ। त्यसैले मैले यहाँनिर डिजिटल थर्मोमिटर र हाम्रो रेडिएसन थर्मोमिटरमा के फरक छ भन्ने कुराहरू लिएर आएको छु। हेर्नुहोस् है। ल, डिजिटल थर्मोमिटरमा के हुन्छ? डिजिटल थर्मोमिटरमा यो विद्युत परिपथमा जडित ताप संवेदनशील थर्मिस्टरको प्रयोग गरी वस्तुको तापक्रम नाप्ने उपकरण हो है। डिजिटल थर्मोमिटर भनेको के हो भन्दाखेरि विद्युत परिपथमा जडित ताप संवेदनशील थर्मिस्टरको प्रयोग गरेको हुन्छ है, थर्मिस्टरको प्रयोग गरेको हुन्छ। यसको प्रयोग गरेर तापक्रम, वस्तुको तापक्रम नाप्ने उपकरण हो भने रेडिएसन थर्मोमिटर भनेको के हो भन्दाखेरि यो वस्तुसँग सम्पर्क बिना त्यसबाट उत्पन्न इन्फ्रारेड विकिरणका आधारमा तापक्रम नाप्ने मापन गर्ने उपकरण हो। भाइ बहिनीहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि तातो वस्तुले इन्फ्रारेड विकिरण निकाल्छ, जुन तपाईँहरूले कक्षा 9 मा पढिसक्नु भएको छ। इन्फ्रारेड, अल्ट्राभायोलेट रेहरूको बारेमा तपाईँले कक्षा 9 मा पढिसक्नु भएको छ तरङ्ग भन्ने पाठमा है। त्यसैले तपाईँहरूले अब एउटा कुरा रिमाइन्डर मात्रै गराइदिएको मैले अलिकति, तातो वस्तुले जहिले पनि के निकाल्छ भन्दाखेरि इन्फ्रारेड विकिरण निकाल्छ। त्यसैले यो वस्तुको सम्पर्कै बिना है, तपाईँहरूले कोरोना कालमा हेर्नुभयो होला नि, थर्मल गनको प्रयोग गरेर तापक्रम नापियो हो, त्यो रेडिएसन थर्मोमिटर हो। त्यो के हो त? थर्मोमिटर प्रयोग, त्यो रेडिएसन थर्मोमिटर हो। त्यसैले भन्छ यहाँ यो वस्तुको सम्पर्क बिना त्यसबाट उत्पन्न इन्फ्रारेड विकिरणका आधारमा तापक्रम मापन गर्ने उपकरण हो भनिएको छ। यसमा के प्रयोग गरिएको हुन्छ भन्दाखेरि विद्युत अवरोधको प्रयोग गरिएको हुन्छ भने यसमा लेन्सको प्रयोग गरिएको हुन्छ। यसबाट तापक्रम मापन तुलनात्मक रूपमा रेडिएसन थर्मोमिटरभन्दा बढी समय लाग्छ है। रेडिएसन थर्मोमिटरभन्दा अलि बढी समय लाग्छ तुलनात्मक रूपमा भने यसबाट तापक्रम मापन छिटो र सहज हुन्छ। यसरी हामी तीनवटा फरकको आधारमा तपाईँहरूलाई यो डिजिटल थर्मोमिटर र रेडिएसन थर्मोमिटरको बारेमा मैले यहाँनिर कुरा गरेँ। अब यसपछि हामी एउटा टेबल हेर्छौँ जसमा हामी तरलयुक्त थर्मोमिटर, डिजिटल थर्मोमिटर र रेडिएसन थर्मोमिटरहरूको तुलनात्मक रूपमा तिनीहरूको कार्य कस्तो हुन्छ, सिद्धान्त कस्तो हुन्छ र के के मुख्य भागहरू प्रयोग गरिएको हुन्छ त्यो कुराहरू हामी हेर्छौँ। ल, पहिला सुरुमा यहाँ तरलयुक्त थर्मोमिटरको बारेमा छ। पहिला सुरुमा तरलयुक्त थर्मोमिटरको बारेमा छ। यहाँनिर अलिकति टल्किरहेको छ, यो मुख्य भाग अथवा पदार्थहरू भनेको छ, मुख्य भाग अथवा पदार्थ भनेको छ, अलिकति यहाँ ख्याल गर्नु होला। थर्मोमिटरको प्रकारमा पहिला सुरुमा तरलयुक्त thermometer, liquid in glass thermometer भनेको छ। यसमा हेर्नुहोस् यसको कार्यविधि कस्तो हुन्छ। अब यो यसपछि आउनेको पनि तपाईँले कार्यविधि, यो कलमको कार्यविधि बुझ्नु होला। यो कलम चाहिँ के बुझ्नु होला भन्दाखेरि मुख्य प्रयोग अथवा सिद्धान्त बुझ्नु होला। यसपछि आउने फेरि अर्को स्लाइडमा मुख्य यो कलमले चाहिँ के जनाउँछ, मुख्य भाग अथवा पदार्थहरू जनाउँछ भनेर बुझ्नु होला। अब तरलयुक्त थर्मोमिटरमा कसरी कार्य गर्छ, यसको कार्यविधि कस्तो छ भन्दाखेरि थर्मोमिटरको बल्बभित्र थर्मोमेट्रिक तरल जस्तै पारो राखिएको हुन्छ। बल्ब तातो वस्तुको सम्पर्कमा आउँदा पारोले ताप पाउँछ र फैलिन्छ। प्रसारित पारो केश नली हुँदै माथि सर्छ र जहाँ पुगेर रोकिन्छ त्यो बिन्दुले वस्तुको तापक्रम जनाउँछ। बाहिरको स्केलबाट तापक्रम पढिन्छ अथवा हामीले हेरेर यसरी थाहा पाइहाल्छौँ कि यो वस्तुको तापक्रम यति छ भनेर। यसरी यसको कार्यविधि भयो भने यसको सिद्धान्त मुख्य के हो भन्दाखेरि थर्मल एक्सपान्सन हो, ताप पाउँदा तरल पदार्थ फैलिन्छ। हामीले थर्मोमिटरको सिद्धान्तमा पनि पढेको छौँ भाइ भनेर याद छ किन तपाईँहरूलाई? ल भन्नुहोस् त के हो थर्मोमिटर भनेको तापक्रम नाप्ने उपकरण हो र यसको सिद्धान्त के पढेको छौँ भन्दाखेरि कुनै पनि वस्तुलाई ताप दिँदा त्यो वस्तु प्रसार हुन्छ भनेर हामी पढेका छौँ है। त्यसैको सिद्धान्तमा के बनाइएको हुन्छ, थर्मोमिटर बनाइएको हुन्छ भने यहाँ पनि त्यही सिद्धान्त प्रयोग गरिएको छ कि ताप पाउँदा तरल पदार्थ फैलिन्छ। यसका मुख्य भागहरू के के हुन्छ भन्दाखेरि याद राख्नु होला, बल्ब हुन्छ है, ताप संवेदनशील बल्ब हुन्छ, त्यसपछि पारो हुन्छ, केशनली हुन्छ र तापक्रम स्केल हुन्छ। कतिवटा कुराहरू भयो, ताप संवेदनशील बल्ब, पारो है, केशनली, त्यसपछि तापक्रम स्केल, चारवटा मुख्य भागहरू हुन्छन्। के के? ताप संवेदनशील बल्ब, पारो, केशनली र तापक्रम स्केल है। यो कुरा चाहिँ यसमा याद राख्नु होला। मैले तपाईँलाई भनिसकेँ। अब यसपछि आउने स्लाइडमा यो प्रकार आउँछ, यो कलमले प्रकार जनाउँछ, यो कलमले कार्यविधि जनाउँछ, यो कलमले मुख्य प्रयोग अथवा सिद्धान्त जनाउँछ भने यो कलमले लास्टको कलमले के जनाउँछ, मुख्य भाग अथवा पदार्थहरू जनाउँछ है। ल अर्को अब हेर्नुहोस् डिजिटल थर्मोमिटरको कार्यविधि कस्तो छ त। डिजिटल थर्मोमिटरको कार्यविधि कस्तो छ भन्दाखेरि यो थर्मोमिटरमा ताप संवेदनशील अवरोधक रेजिस्टर है, थर्मिस्टर हुन्छ। यसको प्रयोग गर्दा यसको टिप शरीरको सम्पर्कमा राखिन्छ। प्रयोग गर्दा यसको टिप प्रयोग गर्दा जब के गरिन्छ भन्दाखेरि मान्छेको जब तापक्रम नाप्न पर्यो भने के गर्छ, यसको टिपलाई मान्छेको शरीरको सम्पर्कमा राखिन्छ। ताप पाउँदा थर्मिस्टर अवरोध परिवर्तन हुन्छ जसले विद्युत सङ्केत उत्पन्न गर्छ। सो सङ्केतलाई डिजिटल स्क्रिनमा तापक्रमको रूपमा देखाइन्छ है। यसरी यसको कार्यविधि छ भने यसको सिद्धान्त के छ भन्दाखेरि चेन्ज इन इलेक्ट्रिकल रेजिस्टेन्स है, विद्युतीय अवरोध परिवर्तन मुख्य सिद्धान्त छ। जस्तै हामी तरलमा के हेऱ्यौँ, तरलयुक्त थर्मोमिटरमा के पढ्यौँ, तरल पदार्थलाई ताप दिँदा त्यो फैलिन्छ, तरल पदार्थलाई ताप दिँदा त्यो फैलिन्छ सिद्धान्त थियो भने यसमा के छ, चेन्ज इन इलेक्ट्रिकल रेजिस्टेन्स अथवा विद्युतीय अवरोध परिवर्तन। यसमा मुख्य भागहरू के के छन्, यो थर्मिस्टर तल छ, याद राख्नु, लेखिहाल्नु चाहिँ थर्मिस्टर के, थर्मिस्टर यहाँ तल इङ्ग्लिसमा चाहिँ देखिएको छ थर्मिस्टर, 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 अनि त्यसपछि टिप हुन्छ, सेन्सर टिप हुन्छ, अनि डिस्प्ले स्क्रिन हुन्छ, अनि विद्युत परिपथहरू पनि बनाइएको हुन्छ त्यहाँनिर है। यो यसरी यसका मुख्य भागहरू हुन्छन्, यसमा याद राख्नु होला। कहिलेकाहीँ मुख्य भागहरू के के हुन् डिजिटल थर्मोमिटरको भने लेखिदिनु होला, थर्मिस्टर, थर्मिस्टर होइन, अनि सेन्सर टिप, त्यसपछि डिस्प्ले स्क्रिन र विद्युत परिपथ भनेर यसरी यो चारवटा यसका पनि छन् भागहरू, थर्मिस्टर होइन, सेन्सर टिप, डिस्प्ले स्क्रिन र विद्युत परिपथ है। त्यसै गरी हाम्रो तरल पदार्थमा के हेऱ्यौँ, तरल थर्मोमिटरमा के हेऱ्यौँ, के के, पारो, बल्ब, त्यसपछि क्यापिलरी ट्युब है, क्यापिलरी केश नली अथवा त्यसपछि अर्को एउटा ताप स्केल होइन, तापक्रम स्केल, यो हामीले हेऱ्यौँ। अर्को छ नेक्स्ट है रेडिएसन थर्मोमिटर, अर्को छ रेडिएसन थर्मोमिटर। हेर्नुहोस् है, रेडिएसन थर्मोमिटरमा यसको कार्यविधि के छ त भन्दाखेरि यो उपकरणले वस्तुको सम्पर्क नगरी त्यसबाट आउने इन्फ्रारेड विकिरण मापन गर्छ। थर्मोमिटरको सेन्सर वस्तुतर्फ फर्काइन्छ, थर्मोमिटरको सेन्सर वस्तुतर्फ फर्काइन्छ। लेन्सले विकिरण सेन्सरमा केन्द्रित गर्छ र त्यसले विद्युत सङ्केत उत्पन्न गर्छ। सो सङ्केतले तापक्रमको तापक्रमका रूपमा स्क्रिनमा देखाइन्छ है। यो तपाईहरुले यसलाई यो कार्यविधि के हो रेडिएसन थर्मोमिटरको भन्दाखेरि याद राख्नु होला। यो उपकरणले वस्तुसँग सम्पर्क नगरी वस्तुको तापक्रम मापन गर्छ भने त्यसलाई त्यो गर्नलाई के गरिन्छ भन्दाखेरि थर्मोमिटरको सेन्सर वस्तुतर्फ फर्काइन्छ, लेन्सले विकिरण सेन्सरमा केन्द्रित गर्छ र त्यसले विद्युत सङ्केत उत्पन्न गर्छ, सो सङ्केतलाई तापक्रमको रूपमा स्क्रिनमा देखाइन्छ। अब यसको मुख्य सिद्धान्त के हो भन्दाखेरि इन्फ्रारेड विकिरणको मापन, इन्फ्रारेड विकिरणको मापन है। तीनवटैको सिद्धान्त याद राख्ने, तीनवटैको कार्यविधि याद राख्ने, यसका मुख्य भागहरू के के हुन् त्यो याद राख्ने। अब यसको मुख्य भागहरू के के हुन् भन्दाखेरि एउटा सेन्सर, त्यसपछि अर्को लेन्स, लेन्सनिर टल्केको छ याद राख्नुहोस् है, सेन्सर, त्यसपछि लेन्स, त्यसपछि इन्फ्रारेड विकिरण मार्ग है, मतलब त्यो एउटा पाथ हुन्छ, जस्तै हामीले त्यसमा उसमा डिजिटलमा पढ्यौँ नि विद्युतीय परिपथ भनेर, त्यस्तै यहाँ के हुन्छ इन्फ्रारेड विकिरण मार्ग हुन्छ र एउटा यसमा के हुन्छ डिस्प्ले स्क्रिन हुन्छ, जसमा के हुन्छ टेम्परेचर देखाइन्छ, कति टेम्परेचर छ वस्तुको भनेर। यसरी यसको भागहरूमा के के भयो, सेन्सर, लेन्स, इन्फ्रारेड विकिरण पाथ है, पाथ भन्न सक्नुहुन्छ तपाईँहरूले, त्यसपछि अर्को के डिस्प्ले स्क्रिन है। यसरी हामीले हाम्रो किताबमा भएको तीनवटा थर्मोमिटरको कार्य र यसको सिद्धान्तहरू, कार्यविधि र यसको सिद्धान्तहरू हामीले हेऱ्यौँ। तपाईँहरूले यसलाई एकचोटि फेरि राम्रोसँग घरमा अध्ययन गर्नुहोला, एकदमै सजिलो छ, यसो खासै केही गाह्रो छैन, अध्ययन गर्नुहोला। अब यसपछि लास्ट टपिक छ हाम्रो यो पाठको, थर्मोमिटरको क्यालिब्रेसन। थर्मोमिटरको क्यालिब्रेसन एकदम सजिलो छ। थर्मोमिटरमा हामी स्केल निर्धारण गर्छौँ नि, लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट है। लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट मतलब हामी तल्लो बिन्दु, तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु निर्धारण गर्छौँ। त्यही प्रक्रियालाई के भन्छ त थर्मोमिटरको क्यालिब्रेसन। एकदमै सजिलो छ। थर्मोमिटरमा स्केल निर्धारण गर्ने प्रक्रियालाई के भनिन्छ, थर्मोमिटरको क्यालिब्रेसन भनिन्छ है। थर्मोमिटरको क्यालिब्रेसन। अब तपाईँहरूले यसमा थर्मोमिटरको अचल बिन्दु र एउटा थर्मोमिटरको माथिल्लो अचल बिन्दु, तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दुको बारेमा हामी हेरौँ। तल्लो अचल बिन्दु के हो र माथिल्लो अचल बिन्दु के हो भनेर है। अब तल्लो अचल बिन्दु भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि साधारण मतलब वायुमण्डलीय चापमा है, नर्मल एटमोस्फेरिक प्रेसरमा शुद्ध बरफको पग्लने तापक्रमलाई, शुद्ध बरफ कति डिग्री सेल्सियसको तापक्रममा पग्लिन्छ, जिरो। कतिमा, जिरोमा हो भने त्यो जिरो के हो त, लोवर फिक्स पोइन्ट हो, तल्लो अचल बिन्दु, तल्लो अचल बिन्दु हो भनेर याद राख्ने है। त्यसैले यहाँ लेखाएको छ साधारण वायुमण्डलीय चापमा शुद्ध बरफको पग्लने तापक्रमलाई थर्मोमिटरको तल्लो अचल बिन्दु भनिन्छ। यसको मान 0 डिग्री सेल्सियस हुन्छ। अब यो कसरी गरिन्छ एकछिन यता यो चित्रमा हेरौँ है। यसको निर्धारण गर्नको लागि, यसलाई निर्धारण गर्नको लागि, तल्लो अचल बिन्दु निर्धारण गर्नको लागि के गरिन्छ भन्दाखेरि एउटा आइस क्युबहरू लिन्छ, आइस क्युब लिन्छ र आइस क्युबमा के गरिन्छ, थर्मोमिटरको टिपलाई डुबाइन्छ, टिपलाई डुबाइन्छ अनि त्यसपछि पारो के हुन्छ बिस्तारै बिस्तारै तल तल झर्दै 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 जान्छ र जहाँ त्यो झर्दै झर्दै गरेको पारो रोकिन्छ त्यसैलाई के मानिन्छ त तल्लो अचल बिन्दु मानिन्छ। त्यसैले एकपटक यो चित्र दिएर क्वेसन सोधेको छ एसईमा कि है, तपाईँले याद राख्नु होला। यदि तल्लो अचल बिन्दु निर्धारण गर्नु छ भने के गरिन्छ, थर्मोमिटरको टिपलाई आइसमा डुबाएर राखिन्छ, आइसमा सिङ्क गरेर राखिन्छ, डुबाएर राखिन्छ। त्यसै गरी अब अर्को हेर्नुहोस्, थर्मोमिटरको माथिल्लो अचल बिन्दु। थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनेको यो पनि नर्मल एटमोस्फेरिक प्रेसरमा है, साधारण वायुमण्डलीय चापमा पानीको उम्लने तापक्रमलाई थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनिन्छ। अब माथिल्लो पानीको उम्लने बिन्दु हामीलाई थाहा छ 100 डिग्री सेल्सियस हो। त्यसो भने भाइ बहिनीहरूले अब सिम्पली याद राख्ने, तल्लो अचल बिन्दु भनेको केही पनि होइन, के हो भन्दाखेरि बरफ पग्लने बिन्दु हो, बरफ पग्लने बिन्दु हो है, अथवा पानी जम्ने बिन्दु हो 0 डिग्री सेल्सियस। त्यसै गरी अब यसको मतलब माथि थर्मोमिटरको माथिल्लो अचल बिन्दु के हो त भन्दाखेरि पानी उम्लने तापक्रम हो, जुन चाहिँ 100 डिग्री सेल्सियस हो भनेर याद राख्ने। अब यसलाई कसरी निर्धारण गरिन्छ भन्दाखेरि पानीको उम्लने बिन्दुलाई हामीले पानीको उम्लने बिन्दुलाई हामी के भनेका छौँ, थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनेका छौँ भने के गरिन्छ भन्दाखेरि पानीलाई उमाल्दाखेरि पानीको बाफ भनौँ न, पानीको सतहमाथि यसलाई के गरिन्छ, थर्मोमिटरलाई राखिन्छ, पानीको सतहमाथि थर्मोमिटरलाई राखिन्छ। त्यसपछि त्यसलाई अब राख्यो भने अब पारो माथि सर्दै सर्दै जान्छ र जहाँ सर्दै सर्दै गएको पारो रोकिन्छ त्यसैलाई हामी के भन्छौँ त थर्मोमिटरको माथिल्लो अचल बिन्दु भन्छौँ है। यसलाई तपाईँहरूले यो पनि इक्जाममा सोधेको छ, एसईमा सोधेको छ क्वेसन है, कसरी निर्धारण गरिन्छ भन्दाखेरि त्यो लेख्नु होला। त्यसपछि कसरी तल्लो अचल बिन्दु निर्धारण गरिन्छ भने यसलाई यसरी लेखिदिनु होला है। तपाईँहरूले एउटा सिम्पल ट्रिक याद राख्ने भन्दाखेरि तल्लो अचल बिन्दु निर्धारण गर्दाखेरि थर्मोमिटरको टिपलाई बरफमा डुबाएर राखिन्छ र पारो तल झर्दै गरेको पारोलाई अवलोकन गरिन्छ, जहाँ पारो रोकिन्छ त्यसैलाई अचल बिन्दु भनिन्छ है। र माथिल्लो अचल बिन्दु निर्धारण गर्दाखेरि के गरिन्छ भन्दाखेरि पानी उम्लिरहेको पानीको बाफको भनौँ न सतहमाथि, अब त्यो बाफ आइरहेको हुन्छ, त्यो सतहमाथि के गरिन्छ त्यसमा यसमा चाहिँ पानी उम्लिरहेको पानीमा चाहिँ डुबाइँदैन, यसलाई पानीको सतहमाथि राखिन्छ, ठ्याक्कै उम्लिरहेको पानीको सतहमाथि राखिन्छ र के गरिन्छ त्यसको थर्मोमिटरमा चढिरहेको पारोलाई, माथि चढिरहेको पारोलाई अवलोकन गरिन्छ। चढिरहेको पारो जहाँ रोकिन्छ त्यसैलाई हामी के भन्छौँ त थर्मोमिटरको अचल बिन्दु भन्छौँ। बुझ्नुभयो नि कुरा है। यसरी तपाईँहरूले यो थर्मोमिटरको तल्लो बिन्दु र अचल बिन्दुलाई यसरी याद राख्नु होला। दुईटा फरक पनि सोध्न सक्छ र भनेको के हो भन्यो भने यहीँनिर आएको तपाईँहरूलाई थर्मोमिटरको तल्लो अचल बिन्दु भनेको के हो, दुईटा फरक लेखा होइन, अब दुईटा बिच फरक लेखा सोध्यो भने यसरी तपाईँहरूले यो याद राख्नु होला। अब चित्र बनाउन भन्यो भने यसरी यो चित्र बनाइदिनु होला। हाम्रो किताबमा चाहिँ छैन, हाम्रो किताबमा छैन यो चित्र, तपाईँहरूले यो चित्रलाई यसो बनाइहाल्नुहोस् है यो। ओके, यो चित्रलाई बनाउनुहोस् है। अब म तपाईँहरूलाई केही कुराहरू थोरै, अब हामीले त्यो यो तल्लो थर्मोमिटरको तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु त डिग्री सेल्सियसमा हेऱ्यौँ, डिग्री सेल्सियसमा हेऱ्यौँ नि। अब हामीलाई थाहा छ नि एउटा कुरा के भाइ बहिनीहरू भन्दाखेरि तपाईँहरूलाई थर्मोमिटरलाई के गरिन्छ भन्दाखेरि थर्मोमिटरको मतलब थर्मोमिटरलाई तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ। अनि तापक्रमको अन्य एकाइहरू पनि त छ नि, प्रचलित अन्य एकाइहरू पनि हामीले पढेको छौँ सुरुमै है। के के एउटा डिग्री सेल्सियस जुन आइसक्यो है, एउटा फरेनहाइट, डिग्री फरेनहाइट र एउटा केल्भिन पनि छ। त्यसैले डिग्री फरेनहाइट र केल्भिनमा कति कति हुन्छ यसको तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु, त्यो पनि हेरौँ है हामी, हुन्छ। ल म तपाईँलाई यसमा व्हाइट बोर्डमा लगेँ अलिकति, त्यसपछि हामी यहाँनिर हेर्छौँ है। हामी व्हाइट बोर्डमा गएर हेर्छौँ यसको तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु केमा, डिग्री फरेनहाइट र कसमा केल्भिनमा कति कति छ भनेर है। ल हेरौँ डिग्री फरेनहाइट र अब हामीलाई हेर्नुहोस् है, डिग्री सेल्सियसमा हामीलाई थाहा भइसकेको छ, डिग्री सेल्सियसमा हामीलाई थाहा भइसकेको छ कति भन्दाखेरि डिग्री सेल्सियसमा लोवर फिक्स्ड पोइन्ट है, तल्लो अचल बिन्दु, तल्लो अचल बिन्दु हामीले यहाँनिर कति भनेको छौँ 0 डिग्री सेल्सियस। अनि माथिल्लो थर्मोमिटरको है, फेरि यो हामी कसको पढ्दैछौँ भन्दाखेरि थर्मोमिटरको है, फेरि थर्मोमिटरको तल्लो अचल बिन्दु डिग्री सेल्सियसमा 0 डिग्री सेल्सियस, माथिल्लो अचल बिन्दु कति कति 100 डिग्री सेल्सियस है, 100 डिग्री सेल्सियस हुन्छ। यो भयो हाम्रो डिग्री सेल्सियसमा जो हामीले हेरिसकेका छौँ। अब यसै गरी तपाईँहरूले अर्को है, यदि तपाईँले डिग्री फरेनहाइटमा हेर्नुभयो भने, अब मैले यतातिर लेखेँ लोवर फिक्स्ड पोइन्ट है, LFP लेखेँ, यो हुन्छ 32 डिग्री फरेनहाइट। कति हुन्छ? 32 डिग्री, टिप्नुहोस् है यो कुरा। त्यसपछि यता मैले लेखेँ अप्पर फिक्स्ड पोइन्ट है, मतलब माथिल्लो अचल बिन्दु है, अप्पर फिक्स्ड पोइन्ट माथिल्लो अचल बिन्दु यो भनिन्छ, यो हुन्छ 212 डिग्री फरेनहाइट हुन्छ। कति हुन्छ? 212 डिग्री फरेनहाइट हुन्छ। त्यसै गरी अब केल्भिनमा हेरौँ है, त्यसै गरी अब हामी केल्भिनमा हेरौँ। केल्भिनमा तपाईँहरूले हेर्नुभयो भने है, थर्मोमिटरको केल्भिनमा थर्मोमिटरको तल्लो अचल बिन्दु लोवर फिक्स्ड पोइन्ट र अप्पर फिक्स्ड पोइन्ट है, लोवर फिक्स्ड पोइन्ट र अप्पर फिक्स्ड पोइन्ट कति हुन्छ भन्दाखेरि यो 273 केल्भिन हुन्छ है। याद राख्नु होला, यो किताबमा छैन, टिपेर राख्नुहोस् है यसलाई। अनि अप्पर फिक्स्ड पोइन्ट 373 केल्भिन हुन्छ। कति हुन्छ? 373 केल्भिन हुन्छ है। त्यसैले अब यो तपाईँहरूले एउटा सरस्वती हेर्नुभयो भने यो एउटा रिलेसन हुन्छ, यिनीहरूको एउटा रिलेसन हुन्छ, डिग्री सेल्सियस फरेनहाइट र केल्भिनको रिलेसन हुन्छ। C minus 0 upon 100, C minus 0 upon 100 equal to F minus 32 upon 180 है, 180 अपन 180, अनि त्यसपछि equal to K minus 273 upon 100 है। यो कस्तो भयो भन्दाखेरि, यो कसरी भयो भन्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नु भन्दा यो C minus 0 लेखाएको छ नि, C भनेको सेल्सियसलाई भन्न खोजेको, अनि 0 भनेको त्यसको लोवर फिक्स पोइन्ट, लोवर फिक्स point हो। अनि 100 भनेको कस्तो भन्दाखेरि 100 माइनस 0 है, अप्पर र लोवरलाई घटायो भने कति हुन्छ? 100 माइनस 0 100 हुन्छ। त्यसै गरी यसको पनि यो एफ भनेको फरेनहाइटलाई भन्न खोजेको, अनि यो यहाँ 32 भनेको अघि नै हामीले हेरेको छौँ नि, यसमा हेरेको छौँ नि फरेनहाइटमा यहाँनिर यो 32 छ है, हो यो 32। अनि यो 212 र 32लाई घटाउनु भने 180 आउँछ कि, यो दुइटाको डिफ्रेन्स कति आउँछ? 180। यो दुइटाको डिफ्रेन्स कति आउँछ? 100 हो। त्यही 100 हो मुनि लेखायो कि यहाँनिर, त्यही 100 नै हो कि यहाँनिर मुनि लेखेको, यो 100 मुनि लेखेको डिग्री सेल्सियसमा, अनि यो दुईटाको अप्पर र लोवर घटाउँदाखेरि 180 आयो, त्यो लेखेको 180। त्यसै गरी केल्भिनमा पनि हामी अप्पर र लोवरलाई घटाउँदाखेरि कति आउँछ? 100 आउँछ, त्यसैले यहाँनिर 100 लेखेको। यो रिलेसन हो। यदि हामीले डिग्री सेल्सियसलाई फरेनहाइटमा केल्भिनमा चेन्ज गर्न पर्यो भने यसरी यो रिलेसन प्रयोग गरेर हामी चेन्ज गर्न सक्छौँ, जुन तपाईँहरूले कक्षा 7 मा नि पढ्नुभयो होला। यो डिग्री सेल्सियसबाट फरेनहाइटमा कसरी लैजाने, डिग्री सेल्सियसबाट केल्भिनमा कसरी लैजाने, अथवा फरेनहाइटबाट कसरी हामी केल्भिनमा लैजाने, यो हामी योभन्दा अगाडिको क्लासमा पढिसकेका छौँ है। ल, यति गरेपछि यो तपाईँहरूको यो च्याप्टर चाहिँ भ्याइन्छ है। अब यसको अभ्यास र मैले गणितीय समस्याहरू सिकाएको छैन, गणितीय समस्या पनि तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट छ। गणितीय समस्याहरू पनि सोधिरहेको छ एक्जाममा, धेरै पटक सोधेको पनि छ। हामी र केही इम्पोर्टेन्ट क्वेसनहरू पनि म अब यसपछिको भिडियोहरूमा लिएर आउनेछु। यसको अभ्यासको र गणितीय समस्याको, हाम्रो उदाहरणमा भएका गणितीय समस्या, अभ्यासमा भएका गणितीय समस्या र केही थप नयाँ रहेछन् भने म अरू पनि यसो हेरेर लिएर आउँछु। तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र सबैलाई धन्यवाद। आजको लागि यति नै।